पत्नी बलात्कारको आरोपमा लागेका पुरुषलाई रिहा गर्ने न्यायाधीशको आदेशपछि भारतमा आक्रोश। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमा फेरि पनि उपस्थित भइसकेको छु म सुमन बन्धन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। श्रीमतीको इच्छा विपरीत श्रीमानबाट भएको अप्राकृतिक यौन सम्पर्क कसुर नभएको एउटा अदालतले फैसला भएपछि भारतमा ठूलो आक्रोश उत्पन्न भएको छ। उक्त फैसलालाई लिएर भारतमा विवाहित महिलाहरूको उचित सुरक्षा माग गर्दै मानिसहरूले प्रदर्शन गरिरहेको छ। विवादास्पद आदेशले वैवाहिक बलात्कारलाई अपराध नमानेको भारतमा यो विषयले पुनः बहसको केन्द्रमा ल्याएको छ। सन् 2019 मा आफ्नै श्रीमतीलाई बलात्कार गरेको र अप्राकृतिक यौन सम्पर्क राखेको अभियोगमा दोषी ठहर भएका 40 वर्षका पुरुषलाई छत्तीसगढको उच्च अदालतले गत सोमबार रिहा गर्न आदेश दिएको थियो। श्रीमानबाट भएको उक्त हरकतले केही घण्टामै श्रीमतीको मृत्यु भएको थियो। तल्लो अदालतले ती पुरुषलाई आपराधिक हत्या र दोषी ठहर गर्दै एउटा कसुरमा 10 वर्षको कठोर कारावासको सजाय सुनाएको थियो। तर सोमबार उच्च अदालतका न्यायाधीश नरेन्द्र कुमार व्यासले ती पुरुषलाई सबै आरोपबाट सफाई दिएका थिए। भारतले वैवाहिक बलात्कारलाई मान्यता नदिएका कारण पतिलाई सहमति बिनाको यौन सम्पर्क वा कुनै पनि सहमति बिना अप्राकृतिक यौन गतिविधिमा दोषी मान्न नमिल्ने न्यायाधीशको जिकिर रहेको थियो। उक्त फैसलाको भारत आक्रोशमा जन्माएको छ। अभिनयकर्मी र कानुन व्यवसायीहरूले वैवाहिक बलात्कारलाई अपराधको रूपमा परिभाषित गर्न माग गरेका छन्। यी मानिसको रिहा अस्वीकार छ। कानुनी रूपमै फैसला सच्याइनुपर्छ, किनभने यो नैतिक रूपमै घृणित छ। अधिवक्ता तथा लैङ्गिक अधिकार अभियन्ताकर्मी संस्कृति चौहान बताउँछन्। यस्तो अपराधबाट कुनै पुरुषलाई उन्मुक्ति दिने आदेश वा यो अपराध होइन भन्नु हाम्रो कानुनी प्रणालीको सबैभन्दा अन्धकरणपूर्ण समय हो, उनले बीबीसीसँग भनिन्। यसले हामीलाई भित्रैबाट सञ्चालित भएको छ। यो तत्कालै परिवर्तन हुन जरुरी छ। सतीगढीकै एक जना कानुनी व्यवसायी प्रियंका शुक्ला यस्ता किसिमका फैसलाले पतिलाई जे पनि गर्ने अधिकार छ भन्ने सन्देश दिने बताउँछिन्। उनका अनुसार अदालतले यस्तो किसिमको फैसला गरेको यो पहिलो पटक होइन र हरेक पटक यस्ता फैसला हुँदा मानिसहरूमा आक्रोश पैदा हुने गरेको छ। यस पटक आक्रोश धेरै छ किनभने यो धेरै भयानक छ र ती महिलाको मृत्यु समेत भएको छ, उनले भनिन्। अदालती कागजातमा उल्लेखित विवरण मानिसहरूलाई विचलित बनाउन सक्ने किसिमको रहेको छ। अभियुक्त पत्रमा उल्लेख भए अनुसार घटना सन् 2017 डिसेम्बर 11 को हो। सवारी चालकको काम गर्ने श्रीमानले घटना भएका राति पीडित महिलासँग उनको इच्छा विपरीत अप्राकृतिक यौन गतिविधि गरेको र त्यसका कारण उनलाई असह्य पीडा भएको अभियोग पत्रमा उल्लेख गरेको छ। ती पुरुष काममा निस्किएपछि पीडित महिलाले आफ्नी बहिनी र एकजना आफन्तसँग सहयोग मागेको पनि उनीहरूले पीडितलाई अस्पतालसम्म पुर्याएको केही घण्टामै ती महिलाको मृत्यु भएको विवरणमा उल्लेख गरेको छ। प्रहरीलाई दिएको बयान र मृत्युपूर्व मजिस्ट्रेटलाई दिएको बयान ती महिलाको आफ्ना पतिको जबरजस्ती यौन सम्पर्कका कारण आफू बिरामी परेको बताएकी छन्। मृत्यु अघिको बयानले अदालतमा प्रमाणको रूपमा पेश गर्न सकिने वा अन्यथा प्रमाणसँग बुझिएको बाँधिएको बाहेकका अवस्थामा यो कसुर ठहर गर्न पर्याप्त हुने कानुनका जानकारहरू बताउँछन्। सन् 2019 मा ती पुरुषलाई दोषी ठहर गर्ने क्रममा पहिलो अदालतले पीडितलाई महिलाको मृत्यु अघिको घोषणा र पोस्टमार्टमको प्रतिवेदनलाई आधार मानेको थियो। उक्त पोस्टमार्टमका प्रतिवेदनमा महिलाको मृत्युको कारण उनको पेट र मलाशयमा गम्भीर चोटपटक देखिएको उल्लेख गरिएको छ। न्यायाधीश व्यवसायी यो विषयलाई फरक तरिकाले व्याख्या गरेका छन्। उनले महिलाको मृत्यु अघिको घोषणाको पवित्रतामा प्रश्न उठाएको छ। उनले कतिपय प्रत्यक्षदर्शीहरूको उनको घोषणाबारे यसअघि दिएका बयान फिर्ता लिएको र त्यसभन्दा पनि महत्त्वपूर्ण कुरा भारतमा वैवाहिक बलात्कार अपराध नभएको उनको आदेशमा भनिएको छ। अधिवक्ता शुक्ला तल्लो अदालतको सजाय अत्यन्तै दुर्लभ रहेको र महिलाको मृत्यु भएको कारण त्यस्तो आदेश आएको हुन सक्ने बताउँछिन्। उच्च अदालतको आदेशमा सबैभन्दा स्तब्ध बनाउने कुरा के छ भने त्यसमा न्यायाधीशबाट एउटा सहानुभूतिको टिप्पणी समेत छैन, उनी भन्छिन्। महिलामाथि भएको हिंसाको प्रकृतिलाई विचार गर्दा उच्च अदालतले आदेशले धेरैलाई स्तब्ध बनाएको छ। उनीहरूले न्यायाधीशले यति हलुक्क रूपमा मुद्दालाई खारेज गर्न नहुने टिप्पणी पनि गरेका छन्। भारतमा पनि वैवाहिक बलात्कारलाई आपराधिक कसुरको मान्यता नदिने पाकिस्तान, अफगानिस्तान र साउदी अरब सहितका 30 देशहरूमध्ये एक हो। सन् 1860 देखि अस्तित्वमा रहेको भारतीय दण्ड हिंसाको परिच्छेद 375 लाई खारेज गर्न माग गर्दै पछिल्ला वर्षहरूमा भारतमा कैयौं निवेदकहरूलाई दर्ता भएका छन्। ब्रिटिस औपनिवेशिक कानुन यौन सम्पर्कलाई बलात्कारको मान्यता नदिएका निश्चित अवस्थाहरूमा एक पुरुषले 15 वर्ष पुगेकी आफ्नी श्रीमतीसँग राखेको यौन सम्पर्क बलात्कार नभएको उल्लेख छ। ब्रिटेनले सन् 1991मा वैवाहिक बलात्कारलाई गैर कानुनी घोषणा गरे पनि हालै अपराध संहिताको पुनर्लेखन गरेको भारतले यो प्रबन्धमा कायमै राखेको छ। यो विषय विवाहकै क्रममा यौन सम्पर्कको अनुमति प्राप्त हुन्छ र श्रीमतीले पछि यो फिर्ता लिन सकिन्छ भन्ने विश्वाससँगमा जोडिएको छ। तर अभियान कर्मीहरूले उनी अहिलेका जमानामा यस्तो तर्क परिकल्पना गर्न नसकिने र इच्छा विपरीतको यौन कार्य जसले गरे पनि बलात्कार हुने बताउनु भएको छ। विवाह र परिवारले पवित्र मानिने देशमा यो विषयमा मानिसहरू विभाजित छन् र वैवाहिक बलात्कारलाई अपराधीकरण गर्ने प्रस्तावको कडा विरोध हुने गरेका छन्। भारत सरकार धार्मिक नेता र पुरुषहरूको अधिकारका पक्षमा वकालत गर्नेहरूले यस्तो प्रस्तावको विरोध गर्न आएका छन्। गत अक्टोबरमा भारत सरकारले यहाँको सर्वोच्च अदालतमा वैवाहिक बलात्कारले अपराधीकरण गर्ने अत्यधिक कठोर हुने बताएको थियो। त्यस्तै सङ्घीय गृह मन्त्रालयले उनले विवाह संस्थामा गम्भीर विचलन निम्त्याउन राख्ने उल्लेख गरेको थियो। अधिकारीहरूले विवाहित महिलाहरूलाई यौन हिंसाबाट जोगाउने पर्याप्त कानुनहरू रहेको बताउँदै आएका छन्। तर अभियन्ता कर्मीहरूले भारतले पुरानत कानुनको आडामा महिलाको शरीरमाथिको अधिकार खोस्न नसक्ने बताउँछन्। कैयौं मानिसहरूको भनाइ के छ भने संविधान तपाईँको स्नायक कक्षासम्म प्रवेश गर्न सक्दैन, विध अधिवक्ता चौहान भन्छिन्। तर के यसले सबै नागरिकहरूलाई जस्तै महिलाहरूलाई सुरक्षा पाउने मौलिक अधिकारको सुरक्षित गर्दैन? हामी कस्तो किसिमको देशमा बस्छौँ जहाँ महिलाले यो स्तरको हिंसा सामना गर्दा पनि हामी चुपचाप बस्नुपर्छ, उनको प्रश्न छ। विवाहपछि हुने हिंसा भारतमा व्यापक छ। सरकारको हालैको एक सर्वेक्षण अनुसार 32% विवाहित महिला आफ्ना पतिबाट शारीरिक यौनिकबाट सम्भावनात्मक हिंसाको शिकार बनेको छ। सर्वेक्षणका अनुसार 82% महिलाहरूले आफ्ना पतिबाट यौन हिंसा भोगेको छन्। लाजका कारण अधिकांश महिलाले यौन हिंसाको उजुरी नगर्ने अधिवक्ता शुक्ला बताउँछन्। आदरणीय दर्शकहरू, हजुरले यस्तो अपराधी कामहरूप्रति तपाईँहरू के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै नयाँ नयाँ न्युजको साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल।